हेलो एभ्रिवान, अनि सबैजना सन्चै हुनुहुन्छ होला हैन। अनि आजको यो भ्लग चाहिँ अलि फरक हुनेछ। अनि अरू बेला म उता ग्वार्कोतिरबाट जान्थेँ भने अहिले चाहिँ म यो बानेश्वरतिरबाट जाँदैछु। अनि हेरौँ यतातिरबाट पनि के कस्तो छ अहिले। यो बाटो नहिँडेको पनि धेरै भइसक्यो। अनि अब आज यताबाट जान मन लाग्यो अफिस। अनि जताबाट गए नि पुग्ने त त्यही ठाउँ नै हो म। अनि मलाई सजिलो चाहिँ उता ग्वार्कोतिरबाट हुने भएको भएर म जहिले पनि त्यही बाटो युज गर्थेँ। अब यो बाटो चाहिँ जाम हुन्छ, अलि लामो पनि हुन्छ, त्यही भएर यो बाटो खासै हिँड्दिनँ थिएँ म। अनि कहिलेकाहीँ अब यत्तिकै बाइक अलि बढी कुदाउनु मन लाग्यो भने चाहिँ यो बाटो जान्थेँ। त्यही भएर अहिले पनि यही बाटो जाँदैछु, अलि कुदाउन मन लागिरहेछ। अनि मेरो यो माइकको चार्ज पनि धेरै छैन है, कति 5% जस्तो लागेको थियो। हेरौँ के कस्तो हुन्छ। अब यो फुल भिडियोसम्म चार्ज टिक्छ कि टिक्दैन पनि थाहा छैन। मैले यो ड्युल रेकर्डिङ पनि अन गरेको छु, त्यसले गर्दाखेरि चाहिँ अलि ब्याट्री खान्छ। अनि त्यही भएर अब यो 15-20 मिनटको भिडियो पनि यो चार्जले पुग्छ कि पुग्दैन चाहिँ म कन्फर्म छुइनँ। यसरी बिलो 10 चलाएको चाहिँ मैले यो फर्स्ट टाइम नै हो। जस मैले युज गर्ने माइक भनेको चाहिँ DJI को माइक 2 हो। अनि यो चाहिँ अहिलेसम्म चलाएअनुसार राम्रो लागिरहेछ। अनि अहिले त अब DJI 3 आइसक्यो। अनि अब 2 को प्राइस पनि राम्रै घटेको छ यदि कोही किन्न चाहनुहुन्छ भने। अनि एउटा यहाँनिर स्पिडवाला गन त्यो राखेको थियो डिस्प्ले, त्यसले कतिको काम गर्छ त्यो पनि हेर्नेछौँ। ठ्याक्कै यतै कतै थियो जस्तो लाग्थ्यो है, हो यहाँनिर हो। ल बिस्तारै जान्छु। 34, 36 भने चाहिँ भएन, 34 हो अहिलेको चाहिँ देखायो मेरो। ल अब यो 34 मेरैवाला हो कि अब अर्को हो त्यो थाहा भएन, कुनै दिन एक्लै आएको बेलामा चेक गर्नु पर्ला। एकैचोटि 8-10 वटा गाडीहरू आउँछ, त्यो स्पिडले पनि कुन कुनलाई देखाउने कुन कुनलाई नदेखाउने, अब कुनको हो त्यो छुट्याउनै गाह्रो हुन्छ हेर्ने मान्छेलाई पनि। त्यहाँ सही टाइममा आइपुगेको छु म, ट्याक्क लाइट पनि बल्नु। यस्तो भयो भने चाहिँ खुसी लाग्छ, जाममा बस्नु परेन भने। हिरो एक्सट्रिम 125 हो कि के हो यो? यो बाइक पनि राम्रो छ न, ठ्याक्कै ठुलो सिसीको बाइकको सानो भर्जन निकाले जस्तो छ क्या यो पनि, यो लुक्सहरू चाहिँ। तर यसमा यो क्र्यास गार्डहरू हालेर चाहिँ खासै राम्रो देखिँदो रहेनछ बाइक। धेरै पछि बानेश्वर आइपुगेँ म। खासमा टाइमिङ मलाई यताबाट जानु र उता ग्वार्कोतिरबाट जानुमा त्यस्तो फरक पर्दैन। यहाँनिरको चाहिँ अब ट्राफिक लाइटहरू कतिको छ भन्ने कुरा हो हैन। ग्वार्कोमा चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो यो ग्वार्कोमा चाहिँ हाम्रो अब हुन्छ नि यो सातो बाटो र त्यो एकान्तकुना चोकमा अलिक बढी रोकिनु पर्ने, त्यसले गर्दाखेरि चाहिँ धेरै टाइम भयो जस्तो फिल हुने हो। नत्र त्यहाँबाट जाँदाखेरि पनि कोटेश्वरबाट एकान्तकुना भनेको त्यही 7-8 मिनट धेरैमा, बिस्तारै जाँदाखेरि त्यति लाग्छ। स्पिड चेकिङ छ कि छैन थाहा पनि छैन यहाँनिर।
स्पिड चेकिङ धेरै ठाउँमा भएर पनि गाह्रो हुने कि, कता छ कता छैन थाहा नै पाइँदैन। ट्याक्क यो ग्रिन लाइट हुने बेलामा पुग्ने तरिकाले कुदाउनु पऱ्यो बिस्तारै अलि। ल टक्क लाइट पनि खुल्यो। हो यस्तो भयो भने चाहिँ मजा आउँछ कि, लाइट टक्क ग्रिन देख्दाखेरि चाहिँ सररै हिँड्न पाउँदा। रेड लाइटमा बस्नु पऱ्यो भने त झन्झटै हुन्छ नि, 2-3 मिनट जान्छ यत्तिकै। अब म यतातिरबाट अब आइहालेँ, अब साझामा तेल हालेर जानु पर्ला। अब त्यस्तो धेरै सकेको त छैन, त्यही पनि अब फेरि अब यो बाटो कहिले आइन्छ आइन्छ, अहिले यो बाटो परेको बेलामा हालेर चाहिँ जानु पऱ्यो फुल ट्याङ्क बनाएर। एक फुल ट्याङ्क बनायो भने त 300 किलोमिटर त मजाले कुद्छ, अझै बढी कुद्छ। तर एफआई इन्जिन हो, अलिअलि तेल त ट्याङ्कीमा पनि राख्नुपर्छ, त्यही भएर चाहिँ त्यो पिलिक पिलिक हुने गरीसम्म चाहिँ चलाउनु हुन्न बाइक, तेल चाहिँ रिफिल गरिराख्नुपर्छ। यदि कसैलाई गाडी किन्नु छ भने यो ठाउँमा आउँदा हुन्छ, यहाँ गाडी नै गाडीको सोरुमहरू धेरै छ, जता हेरे त्यतै गाडी छ। ल यहाँनिर पनि लाइट खोलिरहेको रहेछ, ल यहाँ पनि कुर्नु नपर्ने भयो। खासमा हामीले यो उताको त्यो लाइन कटेपछि यता आउन पाइने हो है, त्यसरी हामीले रेड लाइट बल्यो भन्दैमा झ्याप्पै रोकेर बसिहाल्नुपर्छ भन्ने हुन्न। त्यो रोक्नुपर्ने ठाउँमा मार्क गरेको हुन्छ, त्यो ठाउँमा चाहिँ रोकेर बस्नु पर्यो। यदि त्यो कटेको छैन भने चाहिँ रेड लाइटमा रोकिनु पर्यो। यहाँ पनि यस्तो प्लान्टहरू राखिसकेको रहेछ है, धेरै भएको थियो नआएको। अगाडिको स्कुल बस त किन हो साइड लाइट बालेको बालै छ, अगाडि बिवाइडीले गर्दाखेरि बालिरहेको रहेछ अगाडि छिर्नलाई। यसो ऱ्यान्डम भ्लगहरू बनाउँदा नि मजा आउँदो रहेछ। पहिला पहिला चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो होइन, के बोल्ने कसो बोल्ने हुन्थ्यो, तर बोल्दै जाँदाखेरि चाहिँ मजा आउँदो रहेछ। म चाहिँ जहिले पनि यो साझा पेट्रोल पम्पमै मात्र तेल हाल्ने गरेको छु, त्यही भएर आज पनि त्यहीँ हाल्छु। काठमाडौँ भ्याली बाहिर गएको छ भने मात्र हो म अरू ठाउँतिर हाल्ने, नत्र प्रायः म साझामै हालिरहन्छु तेलहरू त। लाइन छ त के हो आज त यस्तो लाइन। धेरैजनालाई यो बाटो थाहा नहुन सक्छ है, आउँदाखेरि यो साइडमा नै हामीले तेल हाल्न मिल्छ मजाले। उता भिड हुँदाखेरि यहाँनिर आएर लाइन बस्छु म चाहिँ जहिले। ल आजको लागि यति नै गरौँ।